राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्तत 8 महिने जेल जीवन अन्त्य गर्दै उनी थुनामुक्त हुने भएका छन्। उच्च अदालत बुटवलको इजलासले दिएको आदेश बमोजिम उनी थुनामुक्त हुने भएका हुन्। तर आज उच्च अदालतले दिएको त्यो आदेश बमोजिम उनी आजै भने थुनामुक्त हुँदै छैनन्, उनी भोलि मात्रै थुनामुक्त हुने बताइएको छ। केही कागजी प्रक्रिया पुरा हुन बाँकी रहेकाले उनलाई भोलि मात्रै छाड्ने भनिएको छ। अदालतको आदेशको पत्र कारागार व्यवस्था विभाग हुँदै यहाँ नख्खु कारागार आइपुग्नेछ र नख्खु कारागारमा पत्र आइपुगेपछि उनलाई थुनामुक्त गर्ने भनिएको छ। र आजै भने यहाँ यतिखेर नख्खु कारागारमा सो आदेश सुन्ने बित्तिकै, अदालतले थुनामुक्त गर्ने आदेश जुन दियो भन्ने खबर आउने बित्तिकै रासोपाका कार्यकर्ता र रवि लामिछानेका समर्थकहरूको पुरै भिड लागेको छ नख्खु कारागारमा र उनीहरूको भिडले पुरै नख्खु कारागार घेरेको छ। हामी देख्न सक्छौँ दर्शकबिन, यहाँ थुप्रै भिड छ नख्खु कारागारमा, उनीहरूको ठुलो भिड लागेको छ। उनीहरू नारा लगाइरहेका छन्, रवि लामिछानेको पक्षमा हुटिङ गरिरहेका छन् र उनीहरूको नारा र हुटिङ सम्भवतः भित्र कारागारभित्र बसेका रवि लामिछानेले पनि सुनिराखेका होलान्। र उनी लामो समयदेखि थुना मुक्त गरी पाऊँ भनेर निकै सङ्घर्षरत थिए। उनले सुरुमा त धरौटीमा छाड्न माग गरेका थिए, धरौटीमा छाड्न नमानेपछि उनलाई थुनामै पठाइयो। जिल्ला हुँदै उच्च अदालत हुँदै सर्वोच्च अदालतले समेत उनलाई थुनामा पठाएपछि उनले आफ्नो भागमा परेको भनिएको जुन आरोप लागेको रकम छ, त्यो आरोप लागेको रकमको दामासाही ढङ्गले भाग लाउँदा जति पर्छ त्यो रकम बराबर अहिले धरौटी राख र कम्तीमा मलाई बाहिर बसेर मुद्दा लड्न देऊ भनेर रविले निवेदन दिएका थिए। सो निवेदन बमोजिम पनि जिल्ला अदालत रूपन्देहीले उनलाई छाड्न मानेको थिएन, तर उच्च अदालतको बुटवल इजलासले भने उनलाई छाडिदिएको छ। उच्च अदालतको बुटवल इजलासले नै उनलाई थुनामा राख्ने आदेश दिएको थियो र अन्तत त्यही उच्च अदालतको बुटवल इजलासले उनलाई थुनामुक्त गर्ने आदेश दिएको छ र उनी भोलि थुनामुक्त हुँदैछन्। र यतिखेर भने हामी यहाँलाई यो नख्खु कारागार क्षेत्रको ताजा दृश्य देखाउन चाहन्छौँ। ठुलो भिड लागेको छ यहाँ रासोपाका कार्यकर्ता र रवि लामिछानेका समर्थकहरूको। उनीहरू हुटिङ गरिराखेका छन्, नाराबाजी गरिरहेका छन्, उत्सव मनाइरहेका छन् र आजै नछुट्न लागेको वा आजै नछाडिएको भन्दै कतिपयले आक्रोश समेत प्रकट गरिरहेका छन्। निकै ठुलो उत्साह र उत्सव मनाइरहेका छन् रासोपाका कार्यकर्ताहरूले। यो ताजा स्थिति र अवस्था हामी तपाईँलाई देखाउँदैछौँ।
त्यो छुटपुर्जी आज तयार नभएको कारणले गर्दा भोलि हुने भयो।
भनेको आज चाहिँ विभिन्न प्रक्रिया मिलाउनका लागि नै उहाँ कारागारै बस्नुहुने भयो।
प्रक्रिया समय अभावले। हो।
जस्तो यो उहाँको छुटलाई चाहिँ धेरैले कसरी पनि बुझिरहेका छन् भने यो केही दिनका लागि मात्र हो, फेरि जेसुकै हुनसक्छ भन्ने खालका तरिकाले नै बुझिरहेछन्। तपाईँहरूले कसरी लिनुभएको छ यो अदालतको आदेशलाई?
मुद्दा टुङ्गेको होइन, बाहिर बसेर मुद्दा लड्नको लागि त्यो मुद्दामा आएको आदेश छ। अब त्यो भन्नेहरूले कसरी भनिराखेका छन्, जे भए पनि अहिलेका लागि बाहिर बसेर मुद्दा लड्ने सम्मको चिजको आदेश हो। मैले यसमा थप अरू प्रतिक्रिया दिएन।
यसलाई चाहिँ रासोपाले एउटा ठुलो जितका रूपमा लिएको छ कि राहतका रूपमा लिएको छ?
राहत हो, जित होइन, मुद्दा बाँकी नै छ, मात्रै राहत हो।
अब यो चुनावको मुखमा जुन खालको नतिजा आएको छ नि, यसलाई चाहिँ के बुझ्ने त?
तपाईँको प्रश्न बुझिनँ।
चुनावको मुखमा जुन नतिजा आएको छ यसले चाहिँ अब पार्टी सभापति पनि चुनाव लड्न पाउनु हुने भयो, हामीले अब यसरी बुझ्न सक्यो?
पार्टी सभापति अभियोजन मात्रै भएको हो, पार्टी सभापतिले चुनाव लड्न पाउनुहुन्छ मजासँग। चुनाव
भोलि उहाँ कतिखेर छुट्नुहुन्छ, कतिखेर हो तपाईँहरूको प्रक्रियाहरू सबै पुरा हुने?
बल्ल 11-12 बज्ला दिउँसो
दिउँसो 11-12 बजे भोलि उहाँ कारागार मुक्त हुनुहुनेछ।
भोलि हुन्छ।
हामी यो ताजा दृश्य देखाइरहेका छौँ र कतिपय रवि लामिछानेलाई यहाँनिर यसरी स्वागत गर्नका लागि फुलै बोकेर आइपुगेको स्थिति छ। हामी केही यहाँ जो रवि लामिछानेका समर्थकहरूसँग अलिकति कुराकानी गर्न चाहन्छौँ र हामी रवि लामिछानेका समर्थकहरू जो रवि लामिछानेलाई छुटाउनका लागि भनेर यहाँ आइपुगेका छन् उनीहरूसँग छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँको नाम बताइदिनु न।
मेरो अब्दुल मोहसिन कुरेसी हो, मेरो घर बर्दिया हो, गुलरिया नगरपालिका वार्ड नम्बर 7।
रवि लामिछाने छुट्ने खबर पाएपछि आइपुग्नुभयो।
हजुर।
रवि लामिछानेको पार्टीको तपाईँ कार्यकर्ता हो कि एउटा समर्थक हो?
होइन, म कुनै पार्टीदेखि होइन, हामी चाहिँ यतिमा खुसी लाग्यो कि हाम्रो रवि दाई बाहिर आउनु त्यतिको लागि आएको।
रविप्रति यत्रो प्रेम किन?
त्यही हो, अब देश बन्छ कि एउटा आशा छ, त्यति हो। म कुनै पार्टीदेखि सपोर्ट छैन, तर देशको आशा एउटा छ, नयाँ जेनेरेसन आउँछ, नयाँ विकास हुन्छ भनेर एउटा आशा मात्रै लिएर आएको।
त्यति हो। हस्, thank you. म अर्को एकजना यहाँ देखिरहेको छु दिदी, हजुरसँग छोटो कुराकानी गरौँ न। रवि लामिछाने छुट्ने खबर पाएपछि यहाँ आइपुग्नु भएको रहेछ, कस्तो महसुस भइरहेछ यो आदेशले?
एकदम एकदम दिल खोलेर खुसी भएर एकदम रमाइलो भएको छ, धेरै, एकदम धेरै।
एकदम रमाइलो। रविप्रति यत्रो प्रेम किन?
उहाँलाई त अहिले मात्र होइन, 24 न्युजदेखि नै हो उहाँलाई मन पराउने। अहिले झन् नेता भइसकेपछि धेरै राम्रो, झन् अझै राम्रो भयो, अझ धेरै राम्रो हुन्छ भन्ने आश गरेको छु, धेरै आश।
रविमाथि जुन खालको प्रतिशोध साधियो भनिएको थियो त्यो एउटा प्रतिशोध चाहिँ अब अन्त्य भयो जस्तो लाग्छ कि यो एउटा राहत मात्र हो, अझै धेरै युद्ध लडाइँ जित्न बाँकी छ?
लडाइँ त अब उनीहरू त कतातिर भागिसकेन होला, बाख्राहरू कता कता बाघले खाइदिएला भन्ने डरले भागिसकेन होला, होइन? बाघ आएपछि बाघै हो नि, बाघै हो, बाघै हो।
भनेको रवि बाघ हुन्,
धेरै खोलेको भए 25 खाता खोल्दाखेरि त यति यति दुःख गरेर राखिदिएको छ छेरुवाहरूले, होइन? अब निस्केपछि सबै कहाँ बस्छ र? सबै कता कता भाग्छन्, थाहा छैनन् तिनीहरू, भाग्नेवाला छन्।
अब भाग्नेवाला छन् होइन? म तपाईँसँग नि छोटो कुराकानी गर्न चाहन्छु। यो बुकी सुकी बोकेर आउनु भएको रहेछ रवि लामिछानेको लागि कि अरू केही कामको लागि?
रवि लामिछानेको लागि पक्कै पनि नख्खु कारागार अगाडि अरू के कामको लागि लिएर आउँछु होला भन्नु न।
यो रवि लामिछानेको स्वागतकै लागि
हजुर हो, मैले उहाँलाई भेट्नको लागि आउँछु भनेर मैले क्रिसमसकै दिन भेट्न आउँछु भन्ने सोचेर बनाएको थिएँ खास। यो बुके नै मेरो क्रिसमस थिममै बनेको छ। अनि फेरि अब आज छुट्ने हो भनेर खुसीले म आत्तिँदै यही बुके बोकेर आएँ। अब एउटा हात हेर्नु बनाउन भ्याइँदैन, अर्को बल्ल बल्ल बनाइसकेँ हो। यो पनि मैले आफ्नै हातले बनाएको मैले।
आफ्नै हातले बनाउनु भएको।
अनि एउटा हात
रविप्रति यत्रो प्रेम किन छ तपाईँहरूको?
आशा भरोसा भएर उहाँसँग आशा छ, हामीलाई केही गरिदिनुहुन्छ, उहाँले केही गर्नुहुन्छ, नेतृत्व लिइदिनुहुन्छ भन्ने छ। हामीलाई त नेतृत्वको खाँचो छ नि त। हामीले यत्रो युद्ध लड्यौँ, लास्टमा के भयो भन्दा नेतृत्व भइदिएन। अब कसैले नेतृत्व गरिदिन खोज्नुभयो, उहाँलाई पनि भाँच्न खोजियो नि त। अनि अब रवि लामिछाने आएर एकचोटि एकता भइसकेपछि चाहिँ हाम्रो माग पुरा हुन्छ भन्ने आशको कारण चाहिँ उहाँसँग यति धेरै प्रेम हुनुको कारणै हो।
अत्यन्त खुसी हुनुहुन्छ।
एकदमै धेरै खुसी छु म।
Thank you. दर्शकबिन, हामी यो ताजा दृश्य देखाइरहेका छौँ र हामी नख्खु कारागार परिसरमा छौँ। यहाँको ताजा दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, प्रहरीहरूलाई समेत यहाँको भिड थाम्न हम्मे हम्मे परेको छ र यहाँ निरन्तर रूपमा रवि लामिछानेको पक्षमा नारा लागिराखेको छ र उनीहरूले रवि लामिछाने जुन छुट्ने खबर पाएपछि यहाँ निकै ठुलो भिडसहित उनीहरू यहाँ जम्मा भएका छन् र यसरी निरन्तर रूपमा उनीहरूले नारा लगाइरहेका छन्।
जाने राणा शासनको माथि आज मात्रै उहाँलाई विजयी भएको थियो। तपाईँले त युवालाई आज के हुन्छ कालो आज नख्खु कारागारको गेटमा तपाईँहरूले यस्तो प्रशस्त रूपमा यत्रो उत्साहित कार्यकर्ता, यस्तै नौजवान युवाहरू आज रवि लामिछानेको पक्षमा रहेछन् भने तपाईँहरूको आज तपाईँलाई विश्वास लाग्दैन कि रवि लामिछाने आज सिधा निस्किन्छ। ए सर, जहाँसुकै लैजाऊ, लान त लान कति लैसक्यो, आउँदैन कहीँ लानु छ र लान लिन आउनु। ए सर, पर्सा वर्षा सबै राख्नु पर्ने। अस्ति भर्खर देख्नु 8 अर्बको पर्सा नभइकन 5 लाखमा छुट्यो। 8 अर्बकोलाई हामीलाई जति दिनु पर्ने दिइसक्यो। आउँदा कायदा लाग्छ लैजाउँ न। जनताको माग के हो? जेनजी पुस्ताको माग र यो जनताको मागलाई रवि बिना यो देश हल्ने मान्छे छैन। त्यही भएर नै यो राजनीतिक हो। हामी अत्याधिक बहुमतले यो देशै राजसभामा हुन्छ। राजसभा यो राजसभामा राजनीतिक दल भनाउँदाहरू, राजनीतिक दल भनाउँदाको हात छ। उहाँहरूको।
अदालत बुटवलले जुन जतिखेर रवि लामिछानेलाई कारागारमा राखेर मुद्दा चलाउनु भनेर निर्णय गरेको विदिन 10 मिनटमा पुलिस प्रशासन त्यहाँ पुगिसकेको थियो। म यही बाटोमा आउँदै गर्दा पनि मलाई, म व्यक्तिको चाहिँ नाम लिन्न, पुलिसका एकदम वरिष्ठ एसपी लेभलकै साथीले फोन गर्दै हुनुहुन्थ्यो, आशिषजी कतिखेर निक्लिने हो, अनि आज पत्र आइपुग्छ कि आइपुग्दैन भन्नुभयो। मैले उहाँलाई चाहिँ के जवाब दिएको थिएँ भने उच्च अदालत बुटवलले फैसला गरेको विदिन 10 मिनटमा तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, एरेस्ट गर्नुभएको थियो, त्यतिखेर तपाईँहरूलाई पत्र चाहिएन, घरै गएर आज चाहिँ अब पत्र आउनुपर्छ र पर्दैन त्यो त कानुनले भन्ला भनेर भन्दै मैले, अनि म नख्खु जाँदैछु, म बाँकी कुरा म त्यहीँ गएपछि पछि गरौँला भनेर मैले त्यो जवाब दिएँ।
घरै गएर
मैले के भन्न खोज्दैछु भने हिजोको दिनमा जुन तरिकाले रवि सरलाई अदालतले आदेश दिने बित्तिकै लगभग 10 मिनटमै पुलिसहरू त्यहाँ हाम्रो रवि सरको घरभित्र पुगिसक्नु भएको छ। जुन तरिकाको बिहेभ तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट पनि देखिरहनु भएको थियो होइन, त्यो भएर अब आज पनि आशा गरौँ छिटै नै रिहाई हुनुहुन्छ। लगभग
र आज रविजीलाई तपाईँहरू लिएर जानुहुन्छ।
हो आज हामी लिएर जाने।
जस्तो नि आशिषजी, अब तपाईँले त्यसपछि पनि त्यो त घटना घरको घटना भयो, त्यसपछि पनि तपाईँले रवि लामिछानेलाई प्रहरीले लिएर गएपछि वा केही दुर्व्यवहार पो हुन्छ कि जुन सङ्केत देख्नुभयो नि घरमा, त्यो सङ्केत देखेर तपाईँहरू अलिकति डराउनु भएको थियो, सशङ्कित हुनुभएको थियो र तपाईँले गाडीमा रवि लामिछानेलाई प्रहरीले लाँदै थियो, पछि पछि तपाईँले गाडीमा त्यस बेला फलो पनि गर्नुभएको थियो, मोबाइलले तस्बिर भिडियो पनि लिनुभएको थियो।
हो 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 हो।
त्यो स्थिति चाहिँ त्यस बेला किन आएको थियो?
होइन, हामीलाई किन सशङ्कित बनायो त्यतिखेर भने पुलिसको त्यो एकदमै त्यो शैली एकदमै हामीलाई सहज सजिलो लागेको थिएन। फेरि त्यहाँमाथि पनि एउटा डिएसपी लेभलको मान्छेले अन्तिम इच्छा चाहिँ सोधिहाल है भनेर भन्ने भनेको चाहिँ हामीलाई चाहिँ त्यो एकदमै टफ भइसकेको थियो क्या। अनि त्यसपछि चाहिँ हामीले कमसेकम सम्बन्धित ठाउँमा नपुगिन्जेलसम्म छोड्नुहुन्न भनेर हामी गाडीको पछि लागेको थियौँ। हामीलाई पिस्तोल पनि त्यतिखेर त्यस चाहिएको थियो। त्यतिखेर मैले लाइभमा नि भनेको थिएँ, ए हामी ओभरटेक गर्दै गर्दाखेरि नि ओभरटेक गर्न नदिएर पिस्तोलै तेर्स्याएको मैले तपाईँहरूलाई लाइभमा नि भनिरहेको थिएँ।
ए पेस्तोल पनि तेर्साए?
अब यस्तै छ।
अब आज कस्तो महसुस गर्नु? आज त अब रिहा भएको दिन छ, आदेश गरिसक्यो।
होइन, हामीलाई यो दिन आउँछ भने 100% थियौँ। यो जति पनि यो राजनीतिक प्रतिशोध साधेर यो रवि सरलाई जुन तरिकाले दुःख दिएको हो, यो उहाँलाई मानसिक ह्यारेस गरिरहेको थियो, यो चाहिँ अब यो जसले जसले प्रतिशोध साधेर उनीहरूको अहिले चाहिँ फोन चल्दैन, तिनीहरूको फोन रिसिभ हुँदैन, अदालतले गर्दैन भन्ने हामी चाहिँ पूर्ण विश्वास थियौँ।
तपाईँ रवि लामिछाने त्यहाँ भैरवाको कारागारमा बस्दा पनि तपाईँ लामै समय उहाँसँगै रहनुभयो, साह्रै अप्ठ्यारो गरिराखेको थियो होइन त्यस बेला?
लामै समय 2 दिन त्यहाँ त एकदमै नाजुक अवस्थामा त्यो त अहिले कल्पना गर्दा पनि हामी एकदमै भावविह्वल हुन्छ, एकदमै गाह्रो हुन्छ हामीलाई पनि।
तपाईँ र अविनाशजीले चाहिँ छोड्नु भएन रवि लामिछानेलाई, सँगसँगै
छोडिएन भैरवामै लामै भएछ, लामै समय भएर अवश्य हो।
बसियो।
हजुर,
अब अहिले के भन्नुहुन्छ अन्तिममा हाम्रा दर्शकलाई?
सबभन्दा पहिला त यसै गरी नै निष्पक्ष अदालतले निर्णय गरिदियोस्, कसैको दबाब र प्रभावमा नपरिकन आम सर्वसाधारण जनतालाई चाहिँ सधैँभरि यो न्यायालयले हेर्ने न्याय चाहिँ उत्कृष्ट भइदियोस्, सधैँभरि न्यायालयको प्रशंसा गर्न पाऊँ भन्ने हामीलाई लाग्छ।
अब सबैको चाहिँ मैले समेट्न सकिनँ होइन, धेरैजना खुसी नै देखिरहेको हुन्छु मैले होइन, धेरैजनाले मागै गरिरहनु भएको थियो। म चाहिँ एकदम धेरै नै खुसी छु क्या, उहाँ छुट्ने कुराले एकदमै धेरै खुसी छु क्या। म उहाँसँग एकदमै आशावादी छु। जब अब हाम्रो माग पुरा गर्न सक्ने मलाई रवि दाइले नै हो जस्तो लाग्छ क्या।
त्यो होप चाहिँ रविजीमा छ।
अब हजुर, एउटा नेतृत्व त चाहिएछ नि त हामीलाई त। अब हामी त केटाकेटी नै हो, अल्लारे उमेर हो, त्यो गएर हामीले नेतृत्व गर्न सक्ने आँट पनि छैन हामीसँग त्यति बलबुद्धि दिमागै पनि नै छैन क्या, हामीले जानेकै छैन त्यो कुराहरू। अब हाम्रो अग्रज भनेको त उहाँहरू नै हो नि त। अब त्यो वृद्ध भत्ता पाउने बुढाहरूभन्दा त उहाँहरू हामीलाई त एकदम बेटर हो नि त। हामीले त्यो बेटर खोजिरहेको भएर चाहिँ उहाँहरू समर्थन गऱ्यौँ हामीले, उहाँहरू चाहियो भन्ने कुरा चाहिँ यसरी नै।
तपाईँको अलिकति मैले चोटको बारेमा सोधेँ, के छ अहिले कन्डिसन?
चोट ठिकै छ भनौँ अहिलेलाई चाहिँ। अब माथि चाहिँ अप्पर ह्यान्ड चाहिँ चल्दैन मेरो।
माथि चाहिँ
यहाँ माथिबाट लगायो नि त मलाई गोली, पातोबाट सोल्डरबाट लाएर अझ पछाडिबाट लाएर यहाँबाट निस्केको हो गोली, त्यसैले यता माथि चाहिँ चल्दैन, पेनहरू भइरहन्छ, अरू फिजियो गरिरहन्छ।
पछाडिबाट गोली लागेको, चिकित्सकले चाहिँ के भन्नुभएको छ?
गर्दै गरौँ हेर्दै गरौँ, रिकभरी हुन पर्ने हो, भएन भने चाहिँ नसाको त्यो अपरेसन गर्नुपर्छ भनेर भनिसकेको छ।
भन्नुभएको छ है।
हजुर
यस्तो अवस्थामा पनि तपाईँ आउनुभयो यहाँ।
हजुर, उहाँलाई त एकदमै खुसी लागिरहेको थियो। म सुन्ने बित्तिकै म निस्किने हालेँ।
कसलाई आमालाई लिएर आउनुभयो? मम्मीलाई, मामुलाई लिएर आउनुभयो।
हजुर, मामुलाई लिएर आएँ। हजुर।
रवि लामिछानेलाई स्वागत गर्न आउनु भएको थियो, तर रवि लामिछानेलाई नक्खुबाट छाडिएन। यसलाई कसरी हेर्नु भएको छ? जुन उत्साहका साथ आउनुभयो, केही निराश भएर फर्किँदै हुनुहुन्छ अहिले?
होइन, निराश छैनौँ हामी। प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हामी देश बनाउनको लागि र एउटा भिजन लिएर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएको हुनाले हामी निराश होइन, केही मिलाउनु पर्ने कारणले गर्दा हामी फर्केको
भनेपछि यो प्रक्रियालाई यहाँहरूले सहज रूपले लिनु भएको छ के छ?
हो। हो, सहजै रूपले लगेका छौँ हामी
हजुर, जस्तो कि रवि लामिछानेलाई लिनको निम्ति रवि लामिछाने आजै छुट्दैछन् भनेर यहाँ हजारौँ समर्थकहरू जम्मा हुनुभएको थियो, तर रवि लामिछाने छुट्नु भएन, बरु उहाँहरूलाई प्रहरीले यहाँबाट धपाइराखेको, अब घर जानुहोस् भनिराखेको अवस्था छ। यो समग्र परिदृश्यलाई चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएको नाताले कसरी निहालिराख्नु भएको छ?
यसलाई। अहिलेको माहौल चाहिँ जुन यसलाई चाहिँ मैले त्यति जटिल रूपले लगेन।
हजुर
प्रतिशोध त साध्दा साध्दा त एक वर्ष भइसक्यो, दुःख त कति दिएको छ दिएको छ होइन।
हजुर।
यसलाई खासै केही सोचेनौँ हामीले, सरल रूपले लग्छौँ र पोजिटिभ हिसाबले लग्छौँ। भोलि दाइ छुट्नुहुन्छ, छुटिसक्नु भएको छ, अब केही मिलाउनु पर्ने भएको कारणले मात्रै हो। धेरै।
जस्तो कि अब काठमाडौँबाट स्वागत गर्नको निम्ति ललितपुरका जनताहरू, काठमाडौँका जनताहरू अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको बाक्लो उपस्थिति थियो। उहाँलाई छोड्नको निम्ति चाहिँ रूपन्देही पुग्ने भए पश्चात राख्न चाहिँ ललितपुरको कागले राख्यो, छोड्न चाहिँ अब एउटा रूपन्देहीले छोड्ने भए पश्चात एक किसिमको यहाँनिर तपाईँहरूमा पनि पुरै युवाहरूमा आक्रोश देख्यौँ, यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले? अब
यो आक्रोश त स्वाभाविकै हो।
हजुर।
यो कुरालाई चाहिँ अब आजको राति केही कुराहरू मिलाउनु छ भन्ने भयो, हामी त्यसैको वेटमा छौँ।